यो चाहिँ फर्स्ट फ्लोरमा। अनि यता भुइँमा पनि टक्कसँग बसेर खाँदै हुनुहुन्छ टक्क लाएर। अनि यता माथि छ सेकेन्ड फ्लोर। यस्तो हुँदो रहेछ बेहुला बेहुली लिन गइसके पछाडि आए पछाडि चाहिँ टक्कसँग मण्डप चाहिँ यहाँको भुइँमा हुँदो रहेछ।
आमामा, ब्रस किन गरिराख्ने? गुरुङको सिजन चैत्र वैशाख हो, लिम्बूको सिजन चैत्र वैशाख।
फागुन र चैत।
यहाँ चाहिँ तोङबाहरू आमामामा पल्लिपट्टि जान सकिन्छ ल। के छ आमामा, सब्जीको लागि हो यो चिजहरू यो त के हो?
के गर्नु आँटेको?
त्यस कस्तो छड्के चाहिँ कस्तो
छड्के पनि दिन्छ। छड्के भनेको यस्तो यस्तो
त्यस्तो पनि दिन्छ। आम्मा ए राँगा हो यो, गोरु होइन अन्य कहाँ यो गोरु हो त नि।
समूहको प्रस्तुति पछाडि
सो यहाँ चाहिँ साँझको टाइममा सांस्कृतिक कार्यक्रम हुँदैछ बेहुला बेहुलीको।
शिला लिम्बू।
सबैजनालाई सेवारो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। यो भ्लग कहाँदेखि हुँदैछ भन्दाखेरि चाहिँ तेल्लोकको यो वडा नम्बर 4 को यो खेसेवा भन्ने ठाउँबाट यो भ्लग हुँदैछ। ए सिरिजङ्गाको रहेछ, सिरिजङ्गा 4 को रहेछ। अनि यो ठाउँको भ्लग चाहिँ मलाई किन गर्न मन पर्यो भन्दाखेरि चाहिँ हिजो साँझ हामी आएको थियौँ हाम्रो विपिन भाइको विवाहमा चाहिँ। अनि यहाँ हामी आएको थियौँ, बाटो एक्सट्रिम अफरोड थियो, साँझ आइपुग्यौँ तर पनि एकदम एडभेन्चर भयो, रमाइलो भयो। हाम्रो भाइहरू हुनुहुन्थ्यो, हामी धेरैजना थियौँ, अनि एकदम रमाइलो भयो आउँदाखेरि। अनि यहाँ चाहिँ एकदम टिपिकल टाइपको विवाहहरू रहेछ क्या, त्यहाँभित्र डेकोरेसनदेखि लिएर एभ्रिथिङ टाइप टिपिकल टाइपको। तर मैले भ्लग गर्न मन पऱ्यो क्या। अनि यहाँ चाहिँ त पछाडि हेरौँ न, बाबा रे, यहाँ माथिको त जङ्गलमा त बाघै पाइन्छ कि के हो, कस्तो डेन्जर छ कि। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो बाइकहरू चाहिँ यहाँ पार्क भइरहेको छ ट्याक्क लगाएर। अनि यता हुनुहुन्छ भित्र हाम्रो बुवा हुनुहुन्छ। मैले बुवालाई सोध्नु, बुवा यहाँको सोल्टिनीहरू चाहिँ कस्तो खतरा छन् अरे,
सल्टिनेहरू चाहिँ
यहाँ खतरा छन् अरे, राति कस्तो डान्स गर्छ अरे,
डाँडा यसरी पनि यस्तो पनि हुन्छ।
त्यस कस्तो छड्के चाहिँ कस्तो
छड्के पनि दिन्छ। छड्के भनेको यस्तो यस्तो
त्यस्तो पनि दिन्छ, त्यस्तो त दिँदैन होला हो।
दिन्छ।
आमामा
अगाडि आफू पऱ्यो भने त पछाडिबाट
चाखले कस्तो चाखले दर पो दिन्छ होला होइन बुवा?
दिन्छ। अनि यस्तो गरेर दिए पछाडि
आमै दिएपछि त हामी त मऱ्यौँ नि त, अनि बिचरा हामी होइन।
जिउमै दिने त होइन नि उनीहरूको।
टाढादेखि त्यो डान्सको स्टेपिङ होला नि त होइन। त्यो चाहिँ हामीले बुवालाई
त्यसो त जिउमै दिने त होइन नि उनीहरूको।
टाढादेखि नाच्ने मात्रै
त्यो नजिक नजिक नि यसो यसो गर्दाखेरि यस्तो यस्तो दिन्छ नि।
भनेपछि आज हामीलाई रमाइलो हुने भयो होइन बुवा? आम्बोइ। अनि जस्तो आज हामी यहाँ सुत्यौँ, कस्तो रमाइलो भयो, कुल भयो। भर्खर जस्तै तेन्दाङ मेखिम भर्खर वैशाखमा भएको थिएछ विवाह चाहिँ। अनि हाम्रो गाडी टक्कसँग हामीले पार्क गरेको छौँ यहाँ टक्क लाएर। यहाँ माथिको दृश्य देख्न सक्नुहुन्छ, जस्ट वाउ। अब तपाईँहरूलाई एकछिनबाट म देखाउनेछु पर कस्तो विवाह हुँदैछ, कस्तो टाइपको छ, कस्तो हुँदो रहेछ यहाँ माथि ठाउँमा चाहिँ भनेर चाहिँ। हाम्रो यहाँनिर डम्बर सर चाहिँलाई फोन गरेको थिएँ, हाम्रो यहाँ सिर्जङ्गाको प्रमुख प्रशासकीय हुनुहुन्छ क्या। अनि कल गरेको थिएँ भेट हुन्छ कि भनेर, तर उहाँ चाहिँ फिदिम झर्नुभएको रहेछ। पहिला फालेलुङमा हुनुहुन्थ्यो, एकदम मजा आएको हुनुहुन्थ्यो क्या। अनि भेट्नु पऱ्यो भनेर कल गरेको, फिदिम हुनुहुँदो रहेछ। It's okay. अब हामी साथीहरू उठ्नेछन् अनि हामी जानेछौँ। यस्तो बिहे चाहिँ यहाँ भइरहेछ कि टक्क लाएर। म वानमा पो हुँदो रहेछ त यो यहाँ छ। यहाँ चाहिँ अब भैँसीहरू देख्न सक्नुहुन्छ। अहिलेसम्म चाहिँ 3टा भैँसीको डेथ भइसक्यो भन्ने खबर आएको छ। अनि यसको पनि पालो भोलि बिहान आउने रहेछ। सुमन भाइकोमा कतिवटा थियो जम्मा भैँसी?
हाम्रोमा धेरै थियो, तिनवटा।
भैँसी 3टा भैँसी।
हजुर।
सुँगुर चाहिँ
सुँगुर त सातवटा हो।
सुँगुर 7वटा।
हजुर।
एउटा कति केजीको थियो अरे?
एउटा 125 केजीको।
आम्मा ए राँगा हो यो, गोरु होइन अन्य कहाँ यो गोरु हो त नि। ए यो राँगा चाहिँ रहेछ नि त यो चिज त नि। ओहो मुर्रा नेसनल मिट मुर्रा। बाबा यो मुर्रा हेर्नु सक्छ, मुर्रा
यो काठमाडौँको जस्तो होइन, फेरि ताप्लेजुङको प्योर अर्ग्यानिक जडीबुटी खाएको।
अर्ग्यानिक हो फेरि
अनि
मात्रै होइन, 400 रुपियाँ केजी मात्रै। यो किन पानी लाउनु भएको नि?
होइन अब पखाल्नुलाई।
ननस्टप लगाइराख्नु भएको छ त नि।
हजुर,
ए
आधा मात्रै हुँदैछ नि त।
टनेल जस्तो बनाउनु पर्यो।
ए
यतिको चिल्लो बनाउने हो कि अनि मात्र राम्रो हुन्छ।
राँगा भनेर प्रमाणित भएछ त नि। त्यहाँ
यतिको चिल्लो बनाउने हो कि
उठिरहेछ, के उठिरहेछ? जुरुकै उठिरहेछ त त्यो।
यो चाहिँ विशेष गरेर होइन छोरा मान्छेलाई काम दिन्छ अरे हो।
यो चाहिँ के गर्नुपर्ने यो चाहिँ?
यो अलिकति ढाड दुख्ने होइन, तपाईँको कम्मर दुख्ने, यसको चाहिँ औषधि ठुलो हुन्छ अरे।
सिटी फुक्नुपर्ने हो त्यो चाहिँ। अझै
औषधि अरे हो यो त।
सिटी फुक्ने होला नि त त्यो।
हाम्रो काट्ने कहाँ लग्यो, आएन नि।
आमै
ल अब दिउँ न हामीलाई एउटा।
यस्तो रहेछ नि यहाँ चाहिँ।
यो सिद्ध्याउनु अझै बाँकी नै छ होइन। यतिको चिल्लो बनाउने हो सबै नै।
सबै
यो चाहिँ अब अहिले तपाईँको 3 भागमा एक भाग पनि भएको छैन सरसफाइ कार्यक्रम चाहिँ।
आम्मा होइन नि, सबै सकिन्छ अनि
यो आज जसरी अब 1 घन्टाभित्र सिद्ध्याउने प्लान हो।
होइन, मासु सकिन्छ भनेको नि मासु।
मासु त
हाम्रो फिला बोकाउनु पर्छ पाहुनाहरूलाई।
फिला बोकाउनु पर्छ पाहुनाहरूलाई।
ए
हाम्रो लिम्बूको संस्कारमा अब
पर्यो होइन,
फुदोङ दिने भन्छ,
फुदोङ पश्चिम कि के पनि भन्छ नि होइन।
फुदङ भन्छ, हक्तम्बा भन्छ, कोनि के भन्छ, चलुङ्गा होइन।
मेजमान पनि भन्छौँ।
यहाँ चाहिँ टक्क लाएर यो पनि राँगै परेछ, भैँसी होइन रहेछ होइन, तर मिठो त भैँसी होला नि त राँगा भन्दा त।
दाजु त्यसको दाना खोज्नु।
होइन राँगै मिठो अरे हो।
यहाँ यसो हेर्दा पनि हुन्छ कि।
ए सेरगेम रहेछ त, सेरगेम होइन, सेरगेम रहेछ नि त त्यहाँ। अनि यो राँगा चाहिँ कहिले मरेको? यो चाहिँ हिजै मरेको?
यो हिजो तयारी गरेको, आज फिनिसिङ गरेकोलाई
ए राँगा कि भैँसी हो यो चाहिँ?
एकदम हाम्रो राँगा मात्रै काट्छौँ, भैँसी त काट्छौँ बाढी हाम्रो।
ए राँगा मात्रै कटिङ हुन्छ यहाँ चाहिँ?
बाढी कहिले काट्दैन,
ए त्यो त त्यहाँ तलको पनि राँगै मात्रै रहेछ, खुरुखुरु।
सबै राँगा हो,
ए यहाँ चाहिँ
मात्रै।
राँगा मात्रै कटिङ हुँदो रहेछ, अरू ठाउँमा भैँसी पनि हुन्छ। यहाँको चाहिँ राँगा मात्रै रहेछ है। यिनीहरू पनि राँगै होला। यहाँ टक्क लाएर केरङ नाच भइरहेछ। यहाँ माथिको दामी दामी छ त। आम्बो यहाँ रहेछ त चिजहरू त, यो त के हो? ए यो चाहिँ के गर्नु आँटेको हो बाजु? यो चाहिँ के गर्नु आँटेको हो यो?
यो हाम्रो चाहिँ इतिहास परम्पराको लक्षणमा थियो होइन। पुर्खाले गरेको कुराकानी नमेटिकन हामी अझै पनि जोगाएर चाहिँ हाम्रो बिहे गर्ने सामान सहित हाम्रो चुलो चौकामा जाने। अब
ए यो चाहिँ अब यो किचनमा चाहिँ जिम्मा लगाउने किचनमा
हजुर हजुर हजुर
च्याप्रुङ सहित जाने। अब चाहिँ तपाईँ चाहिँ खाना भात दिन पकाउने जिम्मा तपाईँको भनेर।
अब उहाँहरूलाई अब टिको टाला लाउने के छ होइन, हामी जान्दैनौँ अहिले चाहिँ।
अँ
र हाम्रो चाहिँ चुलो चौकामा चाहिँ जाने र डेरा घुमेर आउने।
ए
यार त कम
के को लागि बोक्नु भएको अरे यो?
आगो बाल्नु
हो र? होइन होला।
पछाडि नहोस्, अब यो भारी के बोक्नु र कुन गरेर जानुहोस् भन्ने कुरा मेरो विचार छ।
यहाँ चाहिँ अब अहिले रेकर्डिङ हुँदैछ, मेरो साथीले यहाँ टेक लिँदैछ। त्यहाँबाट अपोजिट लाइट पर्छ होला नि त, परदेखि हान्नुपर्छ होला के हुन्छ? एकछिन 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 एकछिन। यहाँदेखि चाहिँ मेरो साथीले रेकर्ड गरिरहेको छ, टक्क लगाएर अब यहाँनिर उहाँले बोल्दै हुनुहुन्छ।
उहाँले भन्नुहुन्छ सुरु उहाँले
यहाँनिर माइक राखिदिएको छौँ।
तपाईँ यहाँतिर
कति त यहाँ चाहिँ टक्कसँग रेकर्ड हुने कार्यक्रम भइरहेछ।
केही प्रश्न परिदिउँ कि हाम्रो अहिले भनेको लिम्बूको रीतिथितिमा हाम्रो भान्सा सायद निकालेको भनिदिउँ न।
ल सुरु गर्नुहोस् त, के भएको अहिले भर्खरै देखेको नाच चाहिँ यहाँ आएर के गरेको भनिदिनु पर्यो।
यो हाम्रो लिम्बूको होइन संस्कृति अनुसार यो हाम्रो डेरामा चाहिँ यसो
कहिले आउँछ?
कन्या केटीहरूले ल्याएर उद्घाटन गर्ने चलन हो यो।
भान्सालाई अनुमति दिएको।
हजुर,
धन्यवाद। यहाँ के हुँदैछ? आमामा, सब्जीको लागि हो यो? सब्जीको के लागि यो? के अचारको लागि हो भरे? तरकारीको लागि हो यो? ओहो,
अहिलेको लाग्यो कि भरेको लाग्यो यो चाहिँ? ए
बिहानको लागि ट्याक्क लगाएर।
हजुर।
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यता माथि चाहिँ डेरा छ। अनि यहाँ खाना खानको लागि चाहिँ यस्तो बनाइएको छ दामी पारामा। एन्ड एज you यहाँ कस्तो होइन, यहाँ बस्नको लागि चाहिँ मलाई पनि यस्तो चाहिँ मलाई यो पछि मेरो बिहे पनि बस्ने ठाउँ त्यस्तै बनाउँछु क्या, यही टाइपको दामी लागेको छ मलाई। हामी कति धेरै ठाउँमा जान्छौँ, कति धेरै कल्चरहरू हामी सिक्न पाउँछौँ, खुसी लाग्छ क्या। यतानिर ट्याक्क लाएर यता पनि अनुमति दिँदै हुनुहुन्छ, यता पनि अर्को भान्सा छ यहाँनिर। अनि खानाको टेस्ट कस्तो छ हजुर बुवा? खानाको टेस्ट कस्तो छ? खाना मिठो छ? मिठो मानेर खानु पऱ्यो नि त खाना त अनि। ओहो मिठो लागेछ उहाँलाई त, थाल चाटी चाटी खानुभयो नि त।
लप्सीको अचार त ठिक छ नि होइन? लप्सी र मुलाको।
खोइ आम्मामा आएको छ लु।
मेरो त केही पनि गर्दैन।
यहाँ चाहिँ यसरी बेभरेज, यो चाहिँ रेस्टुरेन्ट सेक्टर भन्दो रहेछ अरे चाहिँ। यहाँ चाहिँ तोङबाहरू आम्मामा पल्लिपट्टि जान सकिन्छ ल।
हजी त तैँले लाउनै पर्छ।
के को मुजी?
जिउ होइन, यस्तो चाहिँ को छ, को छ, को छ लु भन् त, मुजी भन् त, मुजी फुस्रा
मुजी बिनाको नजन्मेको जन्तु केही छैन। मुजी
त्यो एडिट गरेर पछि रमाइलो।
त भन्
कन्टोबाट निक्लेको मुजी।
तेरो
हेलो दाजु, कन्टोबाट निक्लेको, हामी मुजीबाट निक्लेको होइन।
नानी हाम्रो फेरि देउ कुमार पनि फेरि यहाँ
तेजलाई भनौँ भनेको।
यो मुजी फुस्राले के जान्छ?
हजुर, भिडियो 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 आयो, भिडियो भिडियो
यो फुस्राले केही जान्दैन। यसले
यहाँ हुन्छ।
एकछिन उडाउने म
गुरुङको सिजन चैत्र वैशाखको, लिम्बूको सिजन चैत्र वैशाख।
फागुन र चैत गाउँ छरेर
के को सिजन?
साउन र भदौ हाम्रो लिम्बूको, त्यस
के को सिजन हो?
कामै छैन
बेला बाघ कराउँछ लिम्बूको शक्ति
के को सिजन?
होइन यो बाबा
जागो।
सिजन चाहिँ कसको?
काम छैन।
छेत्री बाहुनको त स्याल करायो
अब छेत्री बाहुन जाँदाको त
होइन।
छेत्री बाहुनको,
कुरा छैन।
कार्तिकमा चाहिँ के कुद्छ त लु दुईजनाले भन्नु।
त्यही कुकुर कुद्छ, कुकुर कुद्छ सूर्य, यही बुढो कुद्छ कार्तिकमा।
कार्तिकमा के कुद्छ? यही कुद्छ कार्तिकमा यही।
यो चाहिँ के हो? ए तिन पानी त होइन रहेछ नि त, यो पाँच पानी हो। यो लाइन त अनि तिन पानी खाने लाइन रहेछ नि त। अनि लाइनमा मिल्नु भएन तपाईँहरू किन अनि?
हामीलाई अलिक थोरैले हुँदैन, धेरै चाहिन्छ।
ए त्यही भएर हो, दिन नसक्ने भएर हो। यहाँ चाहिँ दिउँसोको समयमा यस्तो छ, रमाइलो रमाइलो कन्टेन्टहरू पाइरहेको छौँ, छुट्टै दृश्य। मेरो साथीले खिचिरहेको छ टक्क लाएर। के खोल्नुपर्छ अरे विपिन भाइ?
यता पनि पाउँछ नि त।
पार्लर
पार्लर नुवा भनी जाने भयो त। सुमन भाइले छान्दैछ क्या त्यहाँनिर अब मेकअप आर्टिस्ट। यसै
नगर न, क्या रातो देखिन्छ।
होइन, यसको काला गालो
हुँदैन त्यो, कस्तो खालको होला यो, किन लगाइदिएको?
कस्तो दामी देखेको छ होइन?
जान्ने जान्नु छैन, बेहुली जस्तो देखिँदैन।
क्यामेरामा कस्तो आउँछ हेरौँ न। बेहुली नै हो त नि यो।
बेहुलीले पनि ब्लाउज लगाएछ, बेहुलाले पनि ब्लाउज लगाएछ।
कालो कालो आउँछ क्या यो?
आउँदैन। तिमीलाई फाउन्डेसन लगाइदिँदा अस्ति कस्तो कालो आएको थियो के त।
काले मान्छे गोरे हुँदैछ त
नगर्नु न,
बाबा।
त्यही भएर बिहे गर्नु भनेको बुढी भएपछि यति फाइदा छ देख्नुभयो। तपाईँलाई बिहे गर्नु भने त्यसै होइन, मैले
बिहे गर्दिनँ होला जुनीमा,
गर्नुहोस् न।
नगर्ने होला।
जुनीमा गर्ने होला।
आमामा, ब्रस किन गरिराख्ने?
ब्रस गर्नु परेन।
अल्छी गर्छ नि केटाहरूले यसो गऱ्यो भने त।
कस्तो हुँदो रहेछ बेहुला बेहुली लिन गइसके पछाडि आए पछाडि चाहिँ टक्कसँग मण्डप चाहिँ यहाँको भुइँमा हुँदो रहेछ। टक्कसँग लाएर मण्डप एक्स्ट्रा लागेन नुमा, भुइँमा बसेर खाने। ताप्लेजुङमा चाहिँ भुइँमा बस्ने सिस्टम हुँदो रहेछ। नुमालाई त्यसो राख्नुपर्ने भुइँमा। लु सुरु गरौँ न, सुरु गरौँ। हात धोएर सुरु गरौँ कि चम्ची ल्याउनु पर्ने हो र? लु
होइन, अस्ति नरनमा ढुक्को के हुन्छ?
ए होइन होइन, धुनु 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 हात।
हुन्छ हुन्छ।
पानी ल्याइदिनु न पानी। ए पानी आयो। यहाँ चाहिँ टक्कसँग खाना खाएको यसरी भएर खाना खाएको टक्क लगाएर। यहाँ माथि चाहिँ खाना खाने ठाउँ यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँको दृश्य चाहिँ म त देखाउँछु ल। यहाँ बेहुला बेहुली यसरी भुइँमा बसेर खाने टक्क लगाएर। अनि यहाँको स्टेपिङ स्टेप कस्तो दामी छ भने यहाँ हेर्नु न, कस्तो मजाले खाना खाइराख्नुपर्छ यहाँ माथि होइन। तपाईँहरूलाई लगेर देखाउँछु ल। जस्ट वा आउने हो, वाउ। यहाँ फर्स्ट फ्लोर, this is यो चाहिँ फर्स्ट फ्लोरमा। अनि यता भुइँमा पनि टक्कसँग बसेर खाँदै हुनुहुन्छ टक्क लाएर। अनि यता माथि छ सेकेन्ड फ्लोर, अनि यता पनि छ किचन। अनि यहाँ चाहिँ यो चाहिँ सेकेन्ड फ्लोर हो यो चाहिँ होइन। यहाँ चाहिँ सेकेन्ड फ्लोर छ, यहाँदेखि थर्ड फ्लोर
आफ्नै गाउँ आफ्नै ठाउँ हो।
टक्क लाएर। यहाँ छ फोर्थ फ्लोर, फोर्थ, यहाँ फिफ्थ स्टेज रहेछ यहाँसम्म।
समूहको प्रस्तुति पछाडि
सो यहाँ चाहिँ साँझको टाइममा सांस्कृतिक कार्यक्रम हुँदैछ। बेहुला बेहुलीको मेरो दोस्ती बसिरहेको छ, दर्शकहरू हुटिङ दामी लाएर हामी टक्क लाएर हामी यस्तरी बसिरहेको छौँ यहाँनिर।
शिला लिम्बू प्रतियोगिता हामी हेर्नेछौँ। त्यस पछाडि यहाँलाई म एकछिनबाट पनि जानकारी गराउन चाहन्छु। योचोटि यो स्टेज।